दर्शकवृन्द नमस्कार। हिजो चाहिँ आज पनि म एउटा सानो भिडियो लिएर आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै म आजको मेरो विषयतर्फ लाग्न चाहन्छु र मेरो आजको विषय रहेको छ बालविवाह नियन्त्रण। बालविवाह नियन्त्रण कसरी हुन्छ र बालबालिकाहरू कसरी बालविवाहको शिकार हुन पुग्छन् भन्ने चाहिँ हजुरहरूलाई म आज मैले कहीँ कतैबाट सुनेका बुझेका कुराहरू हजुरहरूसम्म प्रस्फुटन गराउन चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ फेरि पुनः हजुरहरूलाई भन्न चाहे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै म आजको मेरो विषयतर्फ लाग्न चाहन्छु र मेरो विषय रहेको छ बालविवाह नियन्त्रण। सर्वप्रथम त बालविवाह भनेको 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले गर्ने विवाहलाई नै बालविवाह भनिन्छ। अब यो बालविवाह बालबालिकाहरूले कसरी गर्छन्, किन गर्छन्, के सोचले गर्छन् भन्ने बारेमा हजुरहरूलाई भन्न चाहन्छु। सर्वप्रथम त अब बालबालिकाहरूको अब 18, 16, 17 उमेर, 16, 17 वर्षको उमेरमा सहन क्षमता भन्छ नि, सोच्ने क्षमता कम नै हुन्छ, प्राय कम नै हुन्छ। अब त्यही उमेरमा उनीहरूले चाहिँ के गर्छन् भने विद्यालय जाने, अब अन्त कहीँ कतै फेसबुकबाट, टिकटकबाट, अहिले आएका अहिले जुन यो सामाजिक सञ्जालहरूबाट लभ पार्ने, अब भनौँ न केटा हो, केटाले चाहिँ केटीलाई खोज्ने र केटीले चाहिँ केटालाई खोज्ने, यो चाहिँ धेरै भइरहेको हुन्छ। यो भइसकेपछि के हुन्छ भने अब उनीहरूको सोच्ने क्षमता त कम भइरहेको हुन्छ। सोच्ने क्षमता कम भइसकेपछि उनीहरूले के गर्छन् त अब ऊ नै मेरो लागि सब थोक हो भन्ने सोच्ने, अनि पछि चाहिँ उसलाई नै आफ्नो जीवन ठान्ने गर्दछन्। अब किन त्यस्तो गर्दछन् भने उनीहरूको सोच्ने क्षमता कम हुन्छ। अनि पछि के हुन्छ त बिस्तारै बिस्तारै कुरा गर्दै जान्छन्, गर्दै जान्छन्, गर्दा गर्दै उनीहरूलाई चाहिँ भनौँ न ऊ नै मेरो लागि सब थोक हो भन्ने सोच्छन् र उनीहरूले चाहिँ के गर्छन्, भागेर विवाह गर्छन्। भागेर विवाह गरेपछि 18 वर्ष 19 वर्षको उमेरमा जुन आफ्नो पढ्ने उमेर हुन्छ त्यति बेला उनीहरूले विवाह गर्छन् र उनीहरूले विवाह गरिसकेपछि के हुन्छ भने अब उनीहरूको विवाह चाहिँ के हुन्छ, उनीहरूले अब विवाह गरिसकेपछि उनीहरूको करियर त बिग्रिन्छ नै, केटाको पनि करियर बिग्रिन्छ, केटीको पनि करियर बिग्रिन्छ। कसरी करियर बिग्रिन्छ भन्ने भने अब जुन अब भनौँ न केटीको जुन आफ्नो केटीको घरतिर हुन्छ, केटीको मानिलिऊ अब केटीको घरतिर अब त्यो केटी अब भनौँ जुन बालिका हो ऊ नै अब घरको जेठी छोरी अथवा उसको चाहिँ अरू दाइ भाइ कोही पनि छैन, एउटा बहिनी छ, ऊ नै ऊ जेठी छोरी र अर्को एउटा कान्छी छोरी भए बाद अनि के सोच्छ उसले के सोच्छ भने मेरो घरमा मेरो दाइ दिदी भनौँ न दाइ भाइ कोही पनि छैनन् र मेरो बुबा आमालाई बुढेसकालमा मैले दुःख दिँदैन, मैले मेरो बुबा आमालाई जसरी पनि भए जसरी पनि जे गरेर भए पनि पाल्छु भन्ने सोच भन्ने उनीहरूलाई के हुन्छ त जुन आफ्नो मनमा हुन्छ, उनीहरूले चाहिँ मनमा भएका कुराहरू चाहिँ अब भनौँ न उनीहरूको अब कोही अब ती केटी हो भने अब केटी केटा जुन हुन्छ उनीहरूको धेरै थुप्रै सपनाहरू हुन्छन्। सपनाहरू बिस्तारै बिस्तारै अब भनौँ न त्यो अब बालविवाह गरिसकेपछि चाहिँ उनीहरूको चाहिँ ती सपना सबै चकनाचुर हुन्छन्। अब केटाले कोही भनौँ अब मैले यस्तो ठुलो मान्छे बन्छु, यो गर्छु, मैले मेरो बुबा आमालाई यस्तो गरेर राख्छु भन्ने जुन सोच लिएको हुन्छ, अब त्यति बेला नै अब ऊ त्यति बेला नै अब जुन जति बेला उसले बालविवाह गरिसक्यो त्यति बेला नै उसको के हुन्छ त जुन आफ्नो करियर हुन्छ त्यो सबै के हुन्छ डामाडोल हुन्छ। डामाडोल भइसकेपछि अब उसले चाहिँ के अब एउटा नै विकल्प हुन्छ, के विकल्प हुन्छ, अब कति दिनसम्म पो माया अब भनौँ न बुबा आमाले कति दिनसम्म पो पाल्न सक्नुहुन्छ र अब केटाको करियर जुन पढ्ने उमेर हुन्छ त्यति बेला अब केटाको करियर त गइसक्यो, अब के भन्छु यो भन्छु त्यो भन्छु भन्ने सोच हुन्छ, त्यो केही पनि भन्न सक्दैन। अनि पछि अब विवाह गरिसकेपछि घरको अनि पछि परिवार घर परिवारको श्रीमतीको जिम्मेवारी लिनुपर्छ र जिम्मेवारी लिने क्रममा के हुन्छ भने जुन अब जुन त्यो जुन केटाकेटी अब भनौँ न मानिलिऊ केटा जुन पढ्ने उमेरमा झोला बोकेर स्कुल जाने उमेरमा के हुन्छ त त्यति बेला उसको के अवस्था आउँछ भने ऊ चाहिँ झोला बोकेर विदेशतर्फ लाग्ने, वैदेशिक पलायन हुने समस्या आउँछ उसलाई। अब त्यो चाहिँ आउनै पर्छ। अब जस्तो भनौँ न कतिसम्म पो बुबा आमाले गरेर पालेर खुवाएर राख्न सक्नुहुन्छ र होइन। अब बुबा आमाले घरको पनि जिम्मेवारी लिनुहुन्छ, त्यस्तै नै अब आफ्नो।
आफ्नो जिम्मेवारी लिने कि घरको जिम्मेवारी लिने कि छोराको लिने कि, अब भएन भनेर छोराले त विवाह गरिसक्यो। विवाह गरिसकेपछि छोरा अब बुहारीको पनि जिम्मेवारी लिनु पर्यो। अब बुवा आमाले एक्लै त सक्नुहुन्न। नसकिसकेपछि अब के हुन्छ त, छोरा अब विदेश अथवा कोही इन्डिया भनौँ न, इन्डिया पनि त एउटा एक किसिमले विदेशै हो। ऊ चाहिँ अब झोला बोकेर विद्यालय जाने उमेरमा चाहिँ ऊ चाहिँ विदेश जानुपर्छ र ऊ विदेश गइसकेपछि के हुन्छ त, उसले सोचेका सब सपनाहरू सब चकनाचुर हुन्छन्। जुन अब म पढेर यस्तो बन्छु त्यस्तो गर्छु भन्ने जुन सपनाहरू सबै चकनाचुर भइसकेपछि अनि पछि त्यति बेला के हुन्छ त, अब मानौँ न केटा त अब विदेश गइहाल्ला, अब विदेश गइहाल्यो, अब मेरो परिवारलाई पाल्छु ह्यान त्यान गर्छु भनेर विदेश गइहाल्छ। गइसकेपछि के हुन्छ त, मैले भनिसकेको छु हजुरहरूलाई अगाडि पनि भनिसकेँ, 13देखि 19 वर्षको उमेरमा जुन केटीहरू हुन्छ, केटीहरूको 13देखि 19 वर्षको उमेरमा कन्ट्रोलमा राख्न सकियो भने त्यो केटीहरू चाहिँ भनौँ न कन्ट्रोलमा बस्न सक्यो भने ऊ चाहिँ धेरै ठुलो मान्छे बन्छ र आफूले सोचेका कुराहरू सबै पुरा गर्न सक्छ भने जस्तै अब जुन अब केटीको उमेर अब भनौँ 15-16 वर्षमा भागेर विवाह गर्ने, पढ्ने उमेरमा विवाह गर्ने, अब त्यति बेला उनीहरूलाई चाहिँ अब सोच्ने क्षमता त्यति हुँदैन। अब बिस्तारै बिस्तारै केटीको पनि उमेर बढ्दै जान्छ, 18, 19, 20 वर्ष हुँदै हुँदै जाँदाखेरि उसलाई पनि अब उसले पनि सोच्न थाल्छ। उसको अब जुन दिमागी क्षमता हुन्छ, जुन सोच्ने क्षमता हुन्छ, त्यो चाहिँ वृद्धि हुँदै जान्छ र उसले त्यति बेला पछुतो लाग्छ उसलाई, मैले यो किन यस्तो गरेँ होला, मैले यस्तो गर्नुपर्ने थियो, यस्तो गरेँ मैले भन्ने। अनि पछि चाहिँ उसलाई चाहिँ सोच्ने क्षमता अब जुन सोच्ने क्षमता हुन्छ ऊ वृद्धि भइसकेको हुन्छ र उसले चाहिँ के गर्छ त, अब आफ्नो अब फेरि आफ्नो जुन ऊ हुन्छ दिमाग हुन्छ उसलाई चाहिँ अन्त्य डुलाउन थाल्छ र उसले चाहिँ के गर्छ त, जसरी पहिला अब भनौँ न म उसको पछि किन लागेँ, यो गरेँ, ह्यान गरेँ, त्यान गरेँ भन्ने अब हुन्छ। त्यो गरिसकेपछि उसले चाहिँ के गर्छ, अरू नै खोज्न थाल्छ कि अब त्यो बिस्तारै बिस्तारै मैले योसँग मात्रै किन बस्ने, अब अर्को पनि खोज्छु भनेर चाहिँ अर्को खोज्न थाल्ने। अनि पछि फेरि त्यो केटालाई छोडेर फेरि अर्कोतिर लाग्ने हुन्छ। अब त्यो भइसकेपछि चाहिँ के हुन्छ भने अब त्यति बेला नै अब उसको जुन 16-17 वर्षको उमेर थियो, पढ्ने उमेरमा उसले विवाह गरिसकेपछि उसलाई पछुतो हुन्छ। पछि अब पछुतो भइसकेपछि अब अह मैले अब यस्तो गर्नु हुँदैन भन्ने, अब उसलाई छोडेर जाने, आफ्नो घरबार बिग्रिने सम्भावना बढी भइसक्यो। अब त्यति भइसकेपछि अब के हुन्छ त, अब जुन केटी हुन्छ केटीले चाहिँ अब ठिकै छ, अब म चाहिँ यस्तो गर्छु, अब आफ्नो जुन आफ्नो मैले सोचेको मैले जे चाहन्छु त्यो गर्छु भन्ने कोहीको त भइहाल्छ। अब कोहीको त्यस्तो जुन 15-16 वर्षको उमेरमा विवाह गरेको थियो, अब पछि नगर्ला भन्न त किन सकिँदैन र। जब उसको दिमागी क्षमता कम थियो, जुन सोच्ने क्षमता कम थियो, त्यति बेला विवाह गरिसक्यो भने त अब पछि आएपछि आफ्नो जुन सोच्ने क्षमता हुन्छ, सहन क्षमता हुन्छ, त्यो चाहिँ भइसकेपछि अब पछि के गर्ने, अब मैले चाहेको गर्छु भन्ने अब उसलाई त्यो भावना आउन थाल्छ र आइसकेपछि ऊ चाहिँ के गर्छ त, अरू अन्त्य लाग्न थाल्छ, अरूसँगै जान खोज्छ। अनि फेरि जुन अब केटा चाहिँ विदेश जुन अब विदेश गएको थियो त्यो घर आउँदा उसको परिवार पनि हुँदैन, उसको अब भनौँ न श्रीमतीले घर छोडेर गइसकेको हुन्छ, घर अन्त्य गइसकेको हुन्छ। उसको त अब भनौँ न मानिलियो एक किसिमले ऊ चाहिँ अब विदेशबाट अन्त अब कतैबाट आइसक्दाखेरि घरमा आउँदाखेरि उसको श्रीमती छैन, श्रीमती त अरूसँग नै गयो अरे भन्ने सुनिसकेपछि उसलाई के हुन्छ त, उसलाई चाहिँ अब केही अब सदमा लाग्न सक्छ भनौँ न। अब त्यही किसिमले अब जुन अब त्यति बेला जुन उसले नसोचेर आफूले मैले यो गर्छु त्यो गर्छु भन्ने उमेरमा म एक दुई महिनाको मायाले उनीहरूले चाहिँ विवाह गर्छन्। विवाह गरिसकेपछि उनीहरू चाहिँ अब त्यस्तो त्योतर्फ लाग्न थाल्छन् र अब त्यही भएर मैले भन्न खोजेँ, बालविवाह गर्नु त कानुनी अपराध हो नै, तर बालविवाह गराउने पनि कानुनी अपराध हो। र चाहिँ अब हामीले अब आफ्नो जुन कुरा हुन्छ, आफ्नो अब त्यो आफ्नो टोलमा छिमेकमा बालविवाह हुँदैछ भने उसलाई कसरी अब हुन्छ त्यसलाई रोक्न खोज्ने र बालविवाह हुनबाट रोक्ने गऱ्यौँ भने अब बालविवाह नियन्त्रण त भइहाल्छ। बिस्तारै बिस्तारै अब तपाईँ हामीले गर्दा गर्दै नै त हुने हो। अब मैले हजुरलाई भने, हजुरले अरूलाई भन्नुहुन्छ, अरूले अरूलाई भन्नुहुन्छ, गर्दा गर्दै बिस्तारै बिस्तारै यो कुरा फैलिँदै गइसकेपछि, ज्ञानका कुराहरू फैलिँदै गइसकेपछि अनि बल्ल विवाह नियन्त्रण, बालविवाह नियन्त्रण हुन थाल्छ। र त्यसरी नै अब भनौँ न विवाह नियन्त्रण भइसकेपछि अब हाम्रो।
देशलाई, हाम्रो समाजलाई बालविवाह मुक्त क्षेत्र घोषणा गर्न पनि सक्छौँ। अब यति नै आजको लागि। अब धेरै भन्न त के नै छ र त, हजुरहरू पनि जान्ने हुनुहुन्छ होइन। अब आजको लागि यति।